फेरि दोहोऱ्याउनु पऱ्यो, दुःख लागेको छ। सुरु पहिलो कुरा चाहिँ डाक्टर धर्मकान्त बास्कोटा त्रिवी शिक्षण अस्पतालको डिन भएर डाक्टर केसीको अनसनबाट हटाइयो भन्नुभएको छ। एउटा कुरा उहाँलाई थाहा रहन्छ, उहाँ अहिलेसम्म डिनै हुनुभएको छैन।
डिन भनेको छैन मैले, त्यहाँको डाइरेक्टर
दोस्रो कुरा
उहाँको विरुद्धमा होइन अनसन बस्नुभयो अनि राजीनामा
दोस्रो कुरा
तपाईँलाई धेरै कुरा थाहा रहेछ सर, तपाईँलाई
दिनुभयो 48 घन्टामा।
एकछिन दोस्रो कुरा विद्यार्थी विदेश पठाएर विदेशबाट फेल आएका विद्यार्थीहरूको भविष्य जुन अन्धकार हुनु भएको छ, सर बरु सँगै जाउँ, मेडिकल काउन्सिल जाउँ, तथ्याङ्क लिएर आऊ।
धेरै कुरा थाहा रहेछ।
डाक्टर केसीको आन्दोलनले गर्दाखेरि ती विद्यार्थीहरू बचेका छन्, अहिले तिनीहरूको घर परिवार बचेको छ। त्यतिखेर नेपालमा जाँच नदिकन विदेश गएर पढेर आउँथे, अहिले आएर जाँच फेल हुन्थे। अहिले के छ भने नेपालको जाँच पास नगरिकन, प्रवेश परीक्षा पास नगरिकन विदेश जान पाइँदैन, जसले गर्दाखेरि ती विद्यार्थीहरू जानैबाट रोकिन्छ। 4 वर्ष पहिला विदेश जानेको सङ्ख्या 1660 थियो, यो वर्ष 478 जना छ। त्यो भनेको हामीले 3टा मात्रै सरकारी मेडिकल कलेज खोल्यो भने त्यो सङ्ख्या परिपूर्ति हुन्छ। जहाँसम्म मनमोहनजीको नाम छ, मनमोहनजी हामीले उहाँको कार्यकाल देखेको पनि छैन, उहाँ श्रद्धेय नेता, हामी श्रद्धा गर्छौँ। हामीले के भन्यौँ भने एउटा प्राइभेट मेडिकल कलेजको नाम किन मनमोहन राख्नुहुन्छ तपाईँहरू? National Academy for Medical Sciences Bir हस्पिटलको नाम मनमोहनजीको नाममा राखौँ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हुन्छ भन्दाखेरि उहाँहरूले नमानेर अड्केको हो। अझ त्यसमाथि पनि पुगेन भने हामीले के भनेका हौँ भने 7वटा प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज खुल्ने कुराहरू भइरहेको छ, ती मेडिकल कलेजहरूमा राखौँ मनमोहनजीको नाम। हाम्रो मनमोहनजीप्रति कुनै त्यस्तो मत विभेद छैन, हाम्रो उहाँप्रति कुनै आवेग ऊ छैन। र अर्को कुरा जहाँसम्म गगन थापाजीको कुरा छ, हामी उहाँलाई म चुनौती दिन चाहन्छु, यदि डाक्टर केसी नेपाली काङ्ग्रेसको कार्यकर्ता भने उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने उहाँले जे भन्नुहुन्छ त्यो गर्न हामी तयार छौँ। तर झुटो आरोप नलाउनुहोस्। जहाँसम्म गगन थापाले भोट मागेको कुरा सुन्नुहोस्, त्यो कुरा आउँदैछ, त्यो कुरा आउँदैछ।
चुनावको बेलामा पत्रकार सम्मेलन गरेर समर्थन गरे हो कि होइन?
चुनावको बेला पत्रकार सम्मेलन बिल्कुल गरिएको होइन। के गरिएको भने त्यतिखेर तत्कालीन माओवादीका नारायण काजी श्रेष्ठ र गगन थापाले जुन अध्यादेशकोमा अहम भूमिका खेल्नुभएको थियो, त्यतिखेर उहाँको साथीहरू आएर केही बोलिदिनु पर्यो भनेर त्यो भिडियो चुनावको बेला बोलिएको भिडियो पनि होइन, झन्डै 1 महिना अगाडि रेकर्ड गरेको भिडियो, त्यो भिडियोलाई चाहिँ चुनावको बेला भाइरल बनाउनु भयो साथीहरूले। तर त्यो भिडियोलाई म फेरि दोहोऱ्याएर हेर्न चाहन्छु, त्यो भिडियोमा काहीँ कतै डाक्टर केसीले गगन थापालाई भोट दिनुहोस्, उहाँ नेपाली काङ्ग्रेसलाई जिताउनुहोस् भनेर भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने स्वास्थ्य मन्त्री हुँदा उहाँले यो काम गर्दाखेरि उहाँले अहम भूमिका खेल्नुभएको छ, त्यसको म प्रशंसा गर्छु भन्नुभएको छ। भोट काहीँ पनि माग्नु भएको छैन।
त्यही हो, भोट माग्ने भनेको त्यही त हो नि, अर्को के भन्नु त?
एउटा कुरा होइन, उहाँले तपाईँले कार्यकर्ताको हिसाबले भन्नुभयो, त्यो बिल्कुल होइन।
थप्न 48 थप्न 50 भन्ने हो नि।
जहाँसम्म 60 लाख जनता काठमाडौँको लागि अन्याय भएको अर्को प्रश्न छ यहाँलाई। डाक्टर केसीले भनेको होइन काठमाडौँमा मेडिकल कलेज खुल्नु हुँदैन भनेर। नेपाल सरकारले गठन गरेको विज्ञहरूको टोली, विज्ञ पनि नेपालमा अहिले हामी मान्ने गर्ने उहाँहरूले पनि श्रद्धेय मान्नुभयो डाक्टर भगवान कोइराला पनि त्यो टिममा हुनुहुन्छ, केदार भक्त माथेमा हुनुहुन्छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन डाक्टर मदन उपाध्याय हुनुहुन्छ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन डाक्टर अर्जुन कार्की हुनुहुन्छ, त्रिवी शिक्षण अस्पतालका पूर्व डिन डाक्टर रमेशकान्त अधिकारी हुनुहुन्छ, डाक्टर जगदीश अग्रवाल हुनुहुन्छ, शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालयका सहसचिव संस्थागत प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले नेपालमा मात्रै नभएर क्यानाडा र विभिन्न देशका विश्वविद्यालयहरूको गएर अध्ययन गरेर स्वास्थ्य मन्त्रालयले सङ्कलन गरेर राखेको तथ्यहरू हेरेर काठमाडौँमा धेरै भयो मेडिकल कलेज, 7वटा पहिल्यै छ। त यहाँलाई 60 लाख जनताको पिर छ भने काठमाडौँ बाहिर पनि 2 करोड 40 लाख जनता छन्। त्यही भएर अनि जहाँसम्म मनमोहन हस्पिटल कुरा छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अस्पताल खोल्ने नीति नियम त मान्नुपर्छ होला नि। अहिलेसम्म उहाँहरूले स्वास्थ्य मन्त्रालयमा दर्तै गर्नुभएको छैन। जसले गर्दा उहाँहरूले के गर्नुभएको छ भने मेडिकल कलेज सञ्चालन गर्न कम्तीमा पनि
तपाईँले माथि बोकेको त्यही त होइन।
अस्पताल 3 वर्ष सञ्चालन भएको हुनुपर्छ मेडिकल कलेज खोल्नलाई। नेपाल बाहिरको युरोपियन कन्ट्रीको इतिहास हेर्नु कम्तीमा पनि 50-60 वर्ष मेडिकल अस्पताल चलाएपछि बल्ल मेडिकल कलेज सञ्चालन पाइन्छ। तर हाम्रो यहाँ त्यो इतिहास नभएकाले कम्तीमा पनि 3 वर्ष अस्पताल चलाएको हुनुपर्छ भन्ने प्रावधान राख्यो। तर उहाँहरूले आफ्नोलाई सजिलो हुनको लागि त्यो प्रावधान नै हटाउनु। यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ अहिले संसदमा पनि हुनुहुन्छ, जनताले भोट जितेर जिताएका हुन्, जनताले यहाँलाई आफ्नो लागि ऐन बनाउन पठाएका हुन् कि ती नागरिकले उनीहरूको लागि ऐन बनाउन पठाएका हुन्? यो कुरा मनन गरेर यहाँले संसदमा अगाडि बढ्नुभयो भने चाहिँ यसको निकास निस्किन्छ।
ताली नबजाउने, ताली नबजाउने होइन, यो पत्रकार अन्तर्क्रिया हो नि त।
धन्यवाद।
Thank you.
सरकारलाई तपाईहरुले खोज्ने काम गर्नुभयो भन्ने जुन कुरा केशव बडालजीले भन्नुभयो, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। तपाईले भनेको कुरामा केही सत्यता छ। त्यो सत्यता के हो भने खड्गप्रसाद ओली या प्रचण्ड या पार्टीका जो नेता हुनुहुन्छ उहाँहरूले जे चाह्यो पार्लियामेन्टले त्यही गर्नुपर्ने कुरा चाहिँ पार्लियामेन्टलाई गरेको डिक्टेट हो। त्यसैले आज पार्लियामेन्टलाई तपाईँहरूले डिक्टेट गरिरहनु भएको छ। पार्लियामेन्टले स्वाधीन रूपमा एउटा विधेयक प्रस्तुत गरेर प्रत्येक पार्लियामेन्टले आफ्नो माइन्ड प्रयोग गरेर त्यो विधेयकको कन्टेन्टमा छलफल गरेर त्यो कुरा नागरिकलाई सुनाएर नागरिकको फिडब्याक लिएर विधेयक पास गर्ने प्रक्रियामा तपाईँहरू जानु नै हुने। संविधान पनि तपाईँहरूले त्यसरी नै बनाउनु भयो र अहिले यो चिकित्सा अध्यादेशलाई पनि तपाईँहरू आफूलाई जे मनपर्छ आफ्नो स्वार्थ पूर्ति गर्नका लागि केही सीमित व्यक्तिहरूको स्वार्थ पूर्ति गर्ने, इकोनोमीलाई खास गरिकन मेडिकल शिक्षासँग सम्बन्धित इकोनोमीलाई केही व्यक्तिहरूको हातमा राख्नका लागि उहाँले जसरी त्यो अध्यादेशलाई तोडमरोड गर्नुभएको छ त्यसलाई डाक्टर गोविन्द केसी र उहाँका समर्थक हामीहरूले माफियागिरी भनेर भनेका हौँ। त्यसैले अहिले पार्लियामेन्टलाई तपाईँहरूले डिक्टेट गरिरहनु भएको छ, हामीले होइन। हामी त के चाहन्छौँ भने पार्लियामेन्टमा कस्तो कानुन बन्नुपर्छ भन्ने बारेमा सभरेन नागरिकले बोल्न पाउँछ, त्यो कुरा तपाईँहरूले सुन्नुपर्छ। डाक्टर गोविन्द केसीलाई कसैले डिक्टेट गरेको छैन। डाक्टर गोविन्द केसीले आफ्नो डिसिजनमा अनसन बस्नुभएको, उहाँले आफ्नो डिसिजनमा अनसन फिर्ता लिनुहुन्छ, उहाँको तर्फबाट नेगोसिएसन टिम छ, उहाँलाई मानव ढाल बनाइएको छैन र धेरै कुराहरू केशव बडालजी जस्तो उच्च स्तरीय नेताले त बुझ्नु भएको रहेनछ भने अरू कसले यो विषयमा बुझेको होला। त्यसले म सबभन्दा पहिला त म के आग्रह गर्छु भने केशव बडालजी जस्ता मान्छेहरू नेताहरूले यो विषयमा वस्तुगत रूपमा तथ्यगत रूपमा बुझिदिनुहोस् र त्यस पछाडि छलफल भयो भने राम्रो हुन्छ। मैले सबै तथ्यमा म जान्न। ऋषि धमलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अगाडि रहेका साथीहरूको बिचमा म भन्छु, पार्लियामेन्टमा डिक्टेट हुन्छ, त्यस हुनाले पार्लियामेन्टमा लान मिल्दैन भन्ने जुन अहिले शब्द आयो, कृपया तपाईँहरू मिडियाकर्मी पार्लियामेन्ट चाहिँ मा लोकतन्त्रको अभ्यास नभए हुन्छ कहाँ? पार्लियामेन्टमा हुन्छ। पार्लियामेन्टका प्रत्येक मान्य सांसदहरू रोबोट होइनन्, विवेक र बुद्धि लिएर जनताको मत लिएर आएका मान्छेहरू पार्लियामेन्टमा छन्, सबै पार्टीका मान्छेहरू जति छन्। त्यसले गर्दा पार्लियामेन्ट लाँदाखेरि चाहिँ त्यहाँ हामीले भने जस्तो पास हुँदैन, त्यस कारणले पार्लियामेन्ट लानु हुँदैन भन्ने कुराको नगरिदिनु हुन विद्वान व्यक्तित्वहरूलाई मेरो अनुरोध छ। हवस् त, धन्यवाद ऋषिजी, बोलाउनु भयो, विचार राख्नु दिनुभयो, धन्यवाद छ, सबैलाई नमस्कार।
फेरि दोहोऱ्याउनु पऱ्यो, दुःख लागेको छ। पहिलो कुरा चाहिँ डाक्टर धर्मकान्त बास्कोटा त्रिवी शिक्षण अस्पतालको डिन भएर डाक्टर केसीको अनसनबाट हटाइयो भन्नुभएको छ। एउटा कुरा उहाँलाई थाहा रहन्छ, उहाँ अहिलेसम्म डिनै हुनुभएको छैन।
डाइरेक्टर
दोस्रो कुरा
उहाँको विरुद्धमा होइन अनसन बस्नुभयो अनि राजीनामा लिनुभयो 48 घन्टामा।
एकछिन, दोस्रो कुरा विद्यार्थी विदेश पठाएर विदेशबाट फेल आएका विद्यार्थीहरूको भविष्य जुन अन्धकार भएको छ, सर बरु सँगै जाऊ, मेडिकल काउन्सिल जाऊ, तथ्याङ्क लिएर आऊ। डाक्टर केसीको आन्दोलनले गर्दाखेरि ती विद्यार्थीहरू बचेका छन्, अहिले तिनीहरूको घर परिवार बचेको छ। त्यतिखेर नेपालमा जाँच नदिकन विदेश गएर पढेर आउँथे, अहिले आएर जाँच फेल हुन्थे। अहिले के छ भने नेपालको जाँच पास नगरिकन, प्रवेश परीक्षा पास नगरिकन विदेश जान पाइँदैन, जसले गर्दाखेरि ती विद्यार्थीहरू जानैबाट रोकिन्छ। 4 वर्ष पहिला विदेश जानेको सङ्ख्या 1660 थियो, यो वर्ष 478 जना छ। त्यो भनेको हामीले 3टा मात्रै सरकारी मेडिकल कलेज खोल्यो भने त्यो सङ्ख्या कति उति हुन्छ। जहाँसम्म मनमोहनजीको नाम छ, मनमोहनजी हामीले उहाँको कार्यकाल देखेको पनि छैन, उहाँ श्रद्धेय नेता, हामी श्रद्धा गर्छौँ। हामीले के भन्यौँ भने एउटा प्राइभेट मेडिकल कलेजको नाम किन मनमोहन राख्नुहुन्छ तपाईँहरू? National Academy for Medical Sciences Bir हस्पिटलको नाम मनमोहनजीको नाममा राखौँ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हुन्छ भन्दाखेरि उहाँहरूले नमानेर अड्केको हो। अझ त्यसमाथि पनि पुगेन भने हामीले के भनेका हौँ भने 7वटा प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज खुल्ने कुराहरू भइरहेको छ, ती मेडिकल कलेजहरूमा राखौँ मनमोहनजीको नाम। हाम्रो मनमोहनजीप्रति कुनै त्यस्तो मत विभेद छैन, हाम्रो उहाँप्रति कुनै ऊ छैन। र अर्को कुरा जहाँसम्म गगन थापाजीको कुरा छ, हामी उहाँलाई म चुनौती दिन चाहन्छु, यदि डाक्टर केसी नेपाली काङ्ग्रेसको कार्यकर्ता भने उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने उहाँले जे भन्नुहुन्छ त्यो गर्न हामी तयार छौँ। तर झुटो आरोप नलाउनुहोस्। जहाँसम्म गगन थापाले भोट मागेको कुरा सुन्नुहोस्, त्यो कुरा आउँदैछ, त्यो कुरा आउँदैछ।
चुनावको बेलामा पत्रकार सम्मेलन गरेर समर्थन गरे हो कि होइन?
चुनावको बेला पत्रकार सम्मेलन बिल्कुल गरिएको होइन। के गरिएको भने त्यतिखेर तत्कालीन माओवादीका नारायण काजी श्रेष्ठ र गगन थापाले जुन अध्यादेशकोमा अहम भूमिका खेल्नुभएको थियो, त्यतिखेर उहाँको साथीहरू आएर केही बोलिदिनु पर्यो भनेर त्यो भिडियो चुनावको बेला बोलिएको भिडियो पनि होइन, झन्डै एक महिना अगाडि रेकर्ड गरेको भिडियो, त्यो भिडियोलाई चाहिँ चुनावको बेला भाइरल बनाउनु भयो साथीहरूले। तर त्यो भिडियोलाई म फेरि दोहोऱ्याएर हेर्न चाहन्छु, त्यो भिडियोमा काहीँ कतै डाक्टर केसीले गगन थापालाई भोट दिनुहोस्, उहाँ नेपाली काङ्ग्रेसलाई जिताउनुहोस् भनेर भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने स्वास्थ्य मन्त्री हुँदा उहाँले यो काम गर्दाखेरि उहाँले अहम भूमिका खेल्नु भएको छ, त्यसको म प्रशंसा गर्छु भन्नुभएको छ। भोट कहीँ पनि माग्नु भएको छैन।
त्यही हो, भोट माग्ने भनेको त्यही त हो नि, अर्को के भन्नु त?
एउटा कुरा होइन, उहाँले तपाईँले कार्यकर्ताको हिसाबले भन्नुभयो, त्यो बिल्कुल होइन।
फलानु असल छ फलानु खराब छ भन्ने थोरै हो।
जहाँसम्म 60 लाख जनता काठमाडौँको लागि अन्याय भएको अर्को प्रश्न छ यहाँलाई। डाक्टर केसीले भनेको होइन काठमाडौँमा मेडिकल कलेज खुल्नु हुँदैन भनेर। नेपाल सरकारले गठन गरेको विज्ञहरूको टोली, विज्ञ पनि नेपालमा अहिले हामी मान्ने गर्ने उहाँहरूले पनि श्रद्धेय मान्नुभयो डाक्टर भगवान कोइराला पनि त्यो टिममा हुनुहुन्छ, केदार भक्त माथेमा हुनुहुन्छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन डाक्टर मदन उपाध्याय हुनुहुन्छ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन डाक्टर अर्जुन कार्की हुनुहुन्छ, त्रिवी शिक्षण अस्पतालका पूर्व डिन डाक्टर रमेशकान्त अधिकारी हुनुहुन्छ, डाक्टर जगदीश अग्रवाल हुनुहुन्छ, शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालयका सहसचिव संस्थागत प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले नेपालमा मात्रै नभएर क्यानाडा र विभिन्न देशका विश्वविद्यालयहरूको गएर अध्ययन गरेर स्वास्थ्य मन्त्रालयले सङ्कलन गरेर राखेको तथ्यहरू हेरेर काठमाडौँमा धेरै भयो मेडिकल कलेज, 7वटा पहिल्यै छ। त यहाँलाई 60 लाख जनताको पिर छ भने काठमाडौँ बाहिर पनि 2 करोड 40 लाख जनता छन्। त्यही भएर अनि जहाँसम्म मनमोहन हस्पिटल कुरा छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अस्पताल खोल्ने नीति नियम त मान्नुपर्छ होला नि। अहिलेसम्म उहाँहरूले स्वास्थ्य मन्त्रालयमा दर्तै गर्नुभएको छैन। जसले गर्दा उहाँहरूले के गर्नुभएको छ भने मेडिकल कलेज सञ्चालन गर्न कम्तीमा पनि अस्पताल कम्तीमा पनि अस्पताल 3 वर्ष सञ्चालन भएको हुनुपर्छ मेडिकल कलेज खोल्नलाई।
तपाईँले टाइम पुग्यो, केही छैन, त्यो होइन।
नेपाल बाहिरको युरोपियन कन्ट्रीको इतिहास हेर्नु कम्तीमा पनि 50-60 वर्ष मेडिकल अस्पताल चलाएपछि बल्ल मेडिकल कलेज सञ्चालन पाइन्छ। तर हाम्रो यहाँ त्यो इतिहास नभएकाले कम्तीमा पनि 3 वर्ष अस्पताल चलाएको हुनुपर्छ भन्ने प्रावधान राख्यो। तर उहाँहरूले आफ्नोलाई सजिलो हुनको लागि त्यो प्रावधान नै हटाउनु। यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ अहिले संसदमा पनि हुनुहुन्छ, जनताले भोट जितेर जिताएका हुन्, जनताले यहाँलाई आफ्नो लागि ऐन बनाउन पठाएका हुन् कि ती नागरिकले उनीहरूको लागि ऐन बनाउन पठाएका हुन्? यो कुरा मनन गरेर यहाँले संसदमा अगाडि बढ्नुभयो भने चाहिँ यसको निकास निस्किन्छ।
ताली नबजाऊ, ताली नबजाऊ। होइन, यो पत्रकार अन्तर्क्रिया हो नि त।
धन्यवाद।
Thank you.